नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामी हरेक दिन 1 बजेको समाचारपछि लोकमाला लिएर जनता टेलिभिजनमा आइरहेका हुन्छौँ। सातामा सातै दिन म शोभा त्रिपाठी त यहाँहरूसँग हुने नै छु, तर हामी अतिथिहरू पनि लिएर आइरहेका हुन्छौँ र शनिबारको बसाइमा यहाँले प्रत्यक्ष दोहोरी हेर्न सक्नुहुनेछ। दोहोरी अब 30 गते सुटिङ हुँदैछ, यसको लागि म जानकारी गराउनेछु यहाँहरूलाई कुन ठाउँमा सुटिङ हुँदैछ त भनेर। आजको बसाइमा भने हामीसँग दुईजना अतिथि हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा यहाँहरूलाई मैले जानकारी गराएँ, आज हामीलाई कृपया फोन नगर्नुहोला, नरिसाउनुहोला है। फोन लिने दिन म कार्यक्रमको सुरुवातमा नै यहाँहरूलाई जानकारी गराइरहेकी हुन्छु। आज हामीले एकजना होइन दुईजना अतिथिलाई लिएर आएका छौँ। विषयवस्तु फरक छ, त्यसैले कार्यक्रम हेरेर साथ दिनुहोला। गीत सङ्गीतबाट मनोरञ्जन, लोकगीत सङ्गीत सम्बन्धी हामी आज सम्बन्धित रहेर चर्चा गर्नेछौँ। यसै सन्दर्भमा आजको बसाइमा हामीसँग हुनुहुन्छ। अब म परिचय सुरु गर्दैछु। सुभाष केसी हुनुहुन्छ, लोकसर्जक हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका महासचिव हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ कलाकार हुनुहुन्छ, उहाँ चलचित्र म्युजिक भिडियोको प्रड्युसर पनि हुनुहुन्छ। साथसाथै उहाँले विभिन्न विधाहरूमा काम गरिराख्नु भएको छ। हामीसँग अर्जुन गिरी हुनुहुन्छ। यतिखेर म स्वागत गर्न चाहन्छु सबैभन्दा पहिला राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका महासचिव कलाकार सर्जक सुभाष केसीज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद शोभाजी, र जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सुभाष केसीको हार्दिक नमस्कार भन्न चाहन्छु।
यसै गरी हाम्रा फिल्मका प्रड्युसर कलाकार, उहाँ नेपालमा मात्रै होइन, उहाँ छिमेकी राष्ट्रमा समेत मनोरञ्जन फिल्डमा आफ्नो अनुभव बटुलेर आइसक्नु भएको कलाकार पनि हुनुहुन्छ, अर्जुन गिरी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार शोभाजी, जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई साकुरा मल्टिमिडिया र व्यक्तिगत म अर्जुन गिरीको तर्फबाट नमस्कार भन्न चाहन्छु।
अब म सुभाषजीतर्फ लागेँ। यहाँहरूको यही 24 गते साधारण सभा हुँदैछ, त्यो पनि रोज्नु भएको छ निकै नै टाढा नवलपरासीको बर्दघाटमा।
हजुर।
यहाँलाई ढिलै भए पनि मैले बधाई दिएँ होइन, किनकि महासचिव जस्तो पदमा रहेर यहाँ कार्यभार जिम्मा लिइराख्नु भएको छ। अब दोहोरी प्रतिष्ठानभित्रकै कुरा गर्नु पर्दाखेरि एउटै धरोहरको रूपमा रहेको छ लोकदोहोरी प्रतिष्ठान। धेरैले आश गर्नुभएको छ प्रतिष्ठानले चाहिँ लोकगीत सङ्गीतलाई जगेर्ना गर्नको लागि, बचाउनको लागि, संरक्षण गर्नको लागि, नयाँ कलाकारहरूलाई अगाडि बढाउनको लागि केही न केही त गरिरहेछ, भित्री पहलहरू यहाँहरूलाई नै अवगत छ। के कस्तो हुँदैछ लोकगीत सङ्गीतको चर्चा, अब कसरी अगाडि बढ्दैछ गीत सृजना?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र खास गरी तपाईँले धेरै टाढा राख्नु भएको छ यो वार्षिक साधारण सभा भनेर भन्नुभयो, यसको पनि केही अर्थ छ। यहाँलाई जानकारी गराइहालौँ, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको जन्म नवलपरासी जिल्लाबाटै भएको हो। आदरणीय अग्रज लोकबहादुर छेत्रीको स्मृतिमा एउटा दोहोरी गीत प्रतियोगिता भइरहेको थियो र त्यहीँबाट आजभन्दा लगभग लगभग 16 वर्ष अगाडि त्यहाँबाट नै सुरुवात भएको कारणले यसपालि हामी त्यहाँ आदरणीय लोकबहादुर दाईको शालिगलाई चाहिँ हामीले शालिग कोर्स उसलाई अनावरण पनि गर्दैछौँ। त्यस कारणले पनि हामी त्यो जिल्लामा राख्नुको एउटा प्रमुख कारण त्यो हो। र तपाईँले जोड्नुभएको सँगसँगैको कुरा जुन लोकसङ्गीत सँगका कुराहरू जोड्नुभयो, यो विशेष गरी अहिले लोकसङ्गीतमा के भइरहेको छ भन्नुहुन्छ भने जुन टिपिकल अलिकति मौलिक गीतहरू अलिअलि कम भइरहेको जस्तो हामीले महसुस गरेका छौँ र त्यसको लागि दोहोरी गीत प्रतिष्ठानले अब जुन मौलिक गीतहरू, जुन टिपिकल गीतहरूलाई पनि प्राथमिकतामा राख्नुपर्छ भनेर चाहिँ हामीले त्यो सोच बनाएका छौँ। सँगसँगै धेरै बहुचर्चित जुन लोकदोहोरी कलाकारहरू पनि प्रतिष्ठानमा आबद्ध भएको कारणले गर्दा हामीले विभिन्न मिटिङहरूमा सबै साथीहरूलाई त्यो एक खालको चाहिँ अनुरोध पनि गरिरहेका छौँ, यो मौलिक गीतहरूलाई अब चाहिँ जोड दिनुपर्छ है साथीहरू भनेर हामीले भनिरहेका छौँ। बिस्तारै यो आउने क्रममा छ साँच्चै।
अब म अर्जुनजीतर्फ लाग्छु। अर्जुनजीको धेरै अनुभव छ गीत सङ्गीतमा, फेरि दुवैजनाले अहिले गाउँको लाउरे पनि निकाल्नु भएको छ, हामीले बजाइ पनि रहेका छौँ। यो म्युजिक भिडियो एकैछिनपछि हामी राख्नेछौँ। अर्जुनजी, यहाँले छिमेकी राष्ट्रमा गर्नुभएको म्युजिक भिडियोको फिल्मको अनुभव र नेपाल आइसकेपछि अब त म नेपालमा केही गर्छु भनेर म्युजिक भिडियोहरूमा पनि अभिनय गरिराख्नु भएको छ, कम्पनी मालिक भएर पनि अगाडि बढिराख्नु भएको छ, यहाँले फरक के पाउनुभयो त्यहाँको अभिनयको अनुभव, काम गराएको अनुभव र आफ्नै देश स्वदेश आइसकेपछि आफ्नै देशमा केही गर्छु भन्नेको अनुभव चाहिँ?
Thank you Shobhaji तपाईँको क्वेसनको लागि। मैले अनुभवको रूपमा लिँदाखेरि त तपाईँको अब बलिउड र कलिउडको हिस्ट्री हेर्दाखेरि त हामी जमिन आसमानको फरक छ, यो सबैले मूल्याङ्कन गर्ने कुरा हो। र नेपालमा जब म आएँ, आइसकेपछि यो इन्डस्ट्रीमा म पहिला पनि फिल्ममा चाहिँ आबद्ध हुने तरिकाले चाहिँ छविजीसँग पनि मिटिङ भयो, सम्पूर्ण कुराहरू भए, फिल्ममा जसरी गर्ने एउटा बजेटको कुराहरू पनि सम्पूर्ण भए। त्यो हुँदाखेरि अब चित्त नबुझ्दो खालको जहाँ उहाँलाई सहज हुने मलाई नसहज हुने कुरा भयो। त्यसपछि म यो मिडियामा ब्याक भएँ र 5 वर्ष व्यवसायतिर लागेँ। व्यवसाय पश्चात मैले चाहिँ नि वास्तविक बुझेँ कि मैले उहाँ इन्डस्ट्रीमा तपाईँको बलिउडमा गरेको जो मेरो मेहनतले त्यो ठाउँमा पुगेँ र त्यो मेहनत मैले चाहिँ नेपालमा उतारौँ भन्ने किसिमले लागेँ। तर पनि यहाँ आएर त्यो चाहिँ अलिकति सफल हुन पाएन, किनभने हाम्रो धेरै फरक छ। मैले चाहिँ नि कलिउड बुझ्न अलिकति अझै पनि सकिनँ। त्यस कारणले गर्दाखेरि म तपाईँको मान्छेले भन्छ नि तपाईँ फिल्म इन्डस्ट्रीमा काम गरेको मान्छे लोकदोहोरीतिर किन जानुभयो होइन, एउटा ठुलो क्वेसन छ। तर मैले के भन्छु भने म अहिले पनि सिक्दैछु। म सायद बलिउडबाट आएर कलाकारिता फिल्म पनि बनाउन सक्थेँ, बनाउन सक्छु पनि अझै पनि। तर पनि हामी जुन फिल्मबाट हामी 4 महिना 3 महिना 6 महिना चल्छ, त्यो फिल्मले एकचोटि धमाका दिन्छ, जो हामी सिटीमा रहेका व्यक्तित्वहरूले मात्र यो मान्छे को हो र कस्तो भन्ने कुरो चिन्ने र हामीलाई दर्शाउने कुराहरू मात्रै हुन्छ। तर जुन हाम्रो लोकगीत भनेपछि हामी परम्परागत, हामी पहाडमा हुर्क्यौँ, जन्म्यौँ, मौलिकता के हो, वास्तविकता के हो, यथार्थलाई हामीले चाहिँ त्यो उतार्नको लागि र हामी सधैँ दर्शकहरूको माझमा चाहिँ मनमा रहनको लागि मैले मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कनले लोकदोहोरी नै बेस्ट छ है भन्ने किसिमले अब सुरुवात लोकदोहोरीबाट मैले प्रवेश गर्छु र आगामी दिनहरूमा मैले अब चलचित्र त मेरो अब त्यही नै हो, मेरो कामै त्यही हो पहिलादेखि, र त्यसलाई पनि मैले रूपान्तरमा लिनेछु,
निरन्तरता दिनुहुनेछ। लोकदोहोरीमा दुवैजना लाउरे बन्नु भएको छ होइन, विशेष गाउँको लाउरे तपाईँ बन्नु भएको छ। अभिनय यहाँको पनि हामीले देख्न पाउँछौँ थोरै।
यस्तो छ सुभाजी, खास गरी यो गाउँका लाउरेमा के छ भन्नुहुन्छ भने हामी सँगैका साथी हुन्छौँ पहिला बचपनमा गाउँमा जन्मेका, अनि म चाहिँ के कामको सिलसिलामा म सहरतिर छिर्छु र म गाउँ फर्किन्न। अनि म सहर झरिसकेपछि मैले मेरो गाउँमा वर्षौँ म जाँदिनँ, मेरो बा आमालाई पनि भेट्न म जाँदिनँ। म गाउँ के अरे सहरमा तपाईँको कमाउने, अनि अब मसँग मजाको गाडी पनि हुन्छ, मसँग बङ्गलो हुन्छ, म सहरमै पुरा एकदमै एकदम शानदार तरिकाले बसिरहेको हुन्छु। तर मैले मेरो गाउँ, मेरो रीतिरिवाज होइन, मेरो इभन मेरो बाउ आमालाई पनि मैले बिर्सिरहेको हुन्छु कि त्यति बेला। खास त्यो देखाउन खोजिएको छ। उहाँ गाउँमै बसेर चाहिँ नि आफ्नै चाहिँ जो त्यहाँको गरिराख्नु भएको छ,
कुटो कोदालो हलो गरिराख्नु भएको छ।
एक्ज्याक्टली।
हजुर,
तर म चाहिँ सहर छिरिसकेको मान्छे हुन्छु र पछि चाहिँ म धेरै समय पछाडि म गाउँ फर्किन्छु, उहाँसँग भेटिसकेपछि अनि मलाई त्यो फिल हुन्छ त्यति बेला, ओहो भन्ने फिल हुन्छ। त्यो देखाउन चाहिँ खोजिएको छ।
यो चाहिँ बामरी भाग 2, बामरीले निकै नै चर्चा कमायो।
भाग 2। हजुर, हो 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 हो, मैले लेखेको,
बामरी यहाँको एल्बम थियो, लय शब्द यहाँले लेख्नु भएको थियो, अत्याधिक चर्चित।
यसको सङ्गीत चाहिँ बसन्त थापाले गर्नुभयो, मैले लेखेको गीत हो।
हजुर,
प्रीति आले र कुमार पुनले गाउनुभएको छ। राम्रै भएको छ भनौँ जहाँसम्म।
धेरै राम्रो भएको छ, किनभने हामी दोहोरी साँझ भयो, विभिन्न चाहिँ प्रत्यक्ष दोहोरीहरूमा, कार्यक्रमहरूमा भयो, लाइभ दोहोरीहरूमा भयो, गाडीमा भयो, यही नै गीतहरू सुनिरहेका हुन्छौँ।
हजुर हजुर, हो हो हो, म
धेरै राम्रो शब्द बनाउनु भएको छ यहाँले।
Thank you त्यसको लागि। म अस्ति अचम्मै लाग्यो, म यो पोखराबाट काठमाडौँ फर्किँदै थिएँ एउटा टुरिस्ट बसमा, त्यहाँ एकजना हाम्रो चाहिँ गन्धर्व दाई छिर्नुभयो, त्यहाँ पनि बामरी गाइदिनु भयो, बडो आनन्द आउँदो रहेछ त्यस्तो भयो भने आफ्नै सिर्जना त्यसरी गाइदिँदा।
धेरै, हजुर, धेरै सरल पनि छ र अत्याधिक चर्चित गीत पनि हो यो।
हजुर हजुर हजुर, thank you.
यहाँले त सबैभन्दा ठुलो अवार्ड पाउनुपर्ने दोहोरीबाट बामरीको लागि चाहिँ, शब्दको लागि।
हो, मैले शब्दमा त म आफै महासचिव भएको कारणले लोकदोहोरी अवार्डमा मैले आफूले त भरिनँ, तर चाहिँ यसले थुप्रै इमेज अवार्ड जित्यो, त्यसपछि लोकदोहोरी अवार्डमा पनि बेस्ट एल्बम भनेर चाहिँ यसले चाहिँ पायो।
हजुर,
3-4वटा विधामा, लगभग 4वटा विधामा यसले चाहिँ नि अवार्ड पनि जितेको छ।
अब बामरी भाग 2 मा यहाँले साथ दिनुभएको छ,
हजुर,
एकदमै।
कस्तो हुनेछ त्यसको प्रतिफल हेर्न बाँकी छ नि होइन? गीतलाई नयाँ नयाँ नै भनौँ, यहाँले आफ्नो कम्पनीबाट पठाउनु भएको छ, कस्तो छ युट्युबमा प्रतिक्रिया कस्तो छ?
एक्ज्याक्टली एक्ज्याक्टली।
हामीले टेलिभिजनमा त बजाइरहेका छौँ, अब एकैछिनमा हेर्छौँ पनि, कस्तो अनुभव पाउनु भएको छ?
Thank you. मैले चाहिँ नि जब मैले अघि पनि भने जस्तो हाम्रो मौलिकता गीतहरू धेरै लोकगीतहरू आउँछन् र लोकगीत आउने क्रममा पनि जुन टिपिकल गीत जुन हाम्रो गाउँलाई समेटेको हुन्छ, हाम्रो वास्तविक र यथार्थ र हाम्रो काठमाडौँ भए पनि हाम्रो पहाड नै हो कि हामी हिजो कुटो कोलादो स्याल कराउने ठाउँ, गाउँ चराउने, यो काठमाडौँ पनि त्यही हो, एउटा उपत्यका भएको कारणले अलिकति डेभलपमेन्ट भएको मात्रै हो।
ओहो हो,
र पछाडि फर्केर हेर्दा हामी अल नेपाल नै हाम्रो त्यो भूभागले नै घेरिएको छ। त्यस कारणले गर्दाखेरि यो एल्बम गर्नु नै पर्छ भने वाणिज्यको प्रस्ताव भयो। त्यसपछि ल यसलाई चाहिँ मार्केटमा ल्याउनु, हामी मामा वाणिज्य पर्छौँ।
बानिस मामा पर्नुभयो।
हामी मामा
ए
त्यस कारणले गर्दाखेरि हामी यसलाई मार्केटमा ल्यायौँ र अहिले प्रतिक्रिया राम्रो छ। मेरो नयाँ कम्पनी साकुरा मल्टिमिडियाबाट रिलिज भए तापनि लगभग हामीले हप्तामा 1 लाख क्रस भइसकेको छ र प्रतिक्रिया साथीहरूको जति पनि श्रोता दर्शकहरूको जति पनि हाम्रो कमेन्टहरू पाएका छौँ एकदमै राम्रो, जति पनि प्रोत्साहन गर्ने खालको जस्तो हुन्छ नि कतिपय गीतहरूमा यस्तो उस्तो भन्ने खालको अलिकति नेगेटिभ कमेन्टहरू पनि आउँछ, तर जुन हाम्रो लाउरे जुन बामरी 2 रिलिज भएको छ यसको लागि एकदम हामी ह्याप्पी छौँ।
हजुर, दुवैजना गायक हुनुहुन्छ, अलिअलि गुनगुनाउने हो त?
गायक भन्नाले अब गायक त होइन, तर मेरो अहिले कहिलेकाहीँ चाहिँ
कहिलेकाहीँ गाउने गायक, जस रेकर्ड त यहाँले पनि गराउनु भएको छ, यहाँले पनि गर्ने तयारीमा हुनुहुन्छ।
अब एउटा चाहिँ रेकर्ड गरेको मेरो मार्केटमा आउनेवाला छ, हाम्रो माधव थापा भाइको शब्द सङ्गीतमा छ।
हजुर,
म हल्का चाहिँ अब गलो त्यति राम्रो नभए पनि अलिकति गुनगुनाउन चाहेँ। हे भाले बाँच्दा पँधेरी जान पर्छ, मकैको भात मैसँग खान पर्छ, म जन्मेको पहाडी गाउँमा हजुर, हिँड्नु पर्छ खोलीको तिरैतिर, घाँस काट्ने भिरैभिर, गाई चराउने स्याल कराउने ठाउँमा हजुर, गाई चराउने स्याल कराउने ठाउँमा हजुर। Thank you Subhashji.
गीतको भावमा अघि बोल्दै हुनुहुँदो रहेछ, अहिले थाहा पाएँ मैले। हुन त तपाईँले यो कार्यक्रम लोकमालामा हेर्दै आइरहनु भएको छ। एकदमै टिपिकल राम्रो, जसरी बामरी भाग 1 बनेको थियो सोही म्युजिक भिडियो भन्दा पनि अझै राम्रो बनेको छ बामरी भाग 2। बामरी भाग 1लाई पनि निकै नै मन पराउनु भएको थियो, जसको शब्द रचना गर्नुभएको थियो सुभाष केसी। आज हामीसँग हुनुहुन्छ। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव पनि हुनुहुन्छ। सोही संस्थामा रहेर पनि हामी सोही विषयवस्तुमा कुराकानी गरिरहेका छौँ र सँगसँगै हामीसँग उहाँ बलिउडमा पनि काम गरेर आइसक्नु भएको छ, तर चलचित्रमा काम गर्नुभए तापनि लोकगीत सङ्गीतबाट अगाडि बढ्ने जमर्को सहित सोही म्युजिक भिडियोमा अभिनय पनि हेरिसक्नु भएको छ। सोही कम्पनीका हर्ताकर्ता पनि हुनुहुन्छ अर्जुन गिरी। दुवैजनालाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
अब म फेरि हाम्रो सुभाषजीतर्फ नै लागेँ।
एकदमै
प्रतिष्ठानबाट धेरै कुराहरू भइरहेका छन्, गरी पनि रहनु भएको छ।
एकदमै
जसरी हस्पिटलाइज भएका हाम्रा लोक गायक किन नहोस्, लोक सर्जक किन नहोस्, उहीँ गएर घरमै गएर आर्थिक रूपमा पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ।
हो हो हो।
भावी योजना के छ? यहाँको कार्यकालको समय पनि धेरै नै भइसकेको छ, अझै धेरै छ।
धन्यवाद। यो एकदमै मिठो प्रश्न गर्नुभयो र एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। खास गरी एक वर्ष भयो म महासचिव भएको। एक वर्ष भयो किन? ए एक वर्ष भयो खास गरी म महासचिव भएर जितेर आएको। तर के लागिरहेको छ भन्नुहुन्छ भने यो हाम्रो भावी योजनाहरू त निश्चित रूपमा छन् नै। हामीले अहिलेसम्म पुराना अग्रजहरूले गरिआएको कुराहरूलाई पनि हामी जोडिरहेका छौँ, त्यो कामहरूलाई पनि निरन्तरता दिइरहेका छौँ।
हजुर,
अब भने खास हाम्रो मुख्य उद्देश्य भनेको यसपालि हामी यो अघि तपाईँले जोडिसक्नुभयो जुन लोकदोहोरी कलाकारहरू, लोकसङ्गीतसँग आबद्ध कलाकारहरू दुखी बिरामी हुँदा हामी घरमै पुगेर, हस्पिटलमा पुगेर जुन एक खालको सहयोग गर्ने गरेका छौँ, त्यो कलाकार कल्याणकारी कोष जुन हाम्रो अहिले लगभग 65 लाख प्लसको हाम्रो त्यो कोष बनिरहेको छ र त्यो कोषको अध्यक्ष हाम्रो आदरणीय पूर्व अध्यक्ष संरक्षक दुर्गा रायमाझीज्यू हुनुहुन्छ र उहाँकै परिकल्पनामा यो सुरुवात भएको थियो त्यति बेला र त्यही कोष मार्फत हामीले चाहिँ दिँदै आएका छौँ। र तपाईँले भनेअनुसार, सोधिएको प्रश्नअनुसार मलाई के लाग्छ, भावी योजना अब हामी दुईवटा कुरालाई मुख्य, हाम्रो कार्यकालमा दुईवटा कुरालाई मुख्य चाहिँ भूमिकामा राखेका छौँ, मुख्य प्रमुखतामा राखेका छौँ। नम्बर एक त चाहिँ अब प्रतिष्ठान को आफ्नै भवन हुनुपर्छ, होइन?
यसको लागि त जग्गा पनि।
हो, हामी यो तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 मा हामीले केही पहल गरिरहेका छौँ र त्यो लगभग लगभग अन्तिम चरणमा छ।
हजुर, यो जग्गा चाहिँ दानमा आउँदैछ भन्ने सुनेको थियौँ, हो?
दानैमा भन्दा पनि हामी त्यो नगरपालिकासँग प्रतिष्ठान मिलेर उहाँहरूसँग हामी चाहिँ एउटा लिजमा ल्याउँदैछौँ र उहाँहरू त्यो ठाउँ जुन जुन वार्ड छ उहाँहरूलाई पनि चाहिँ जुन एउटा हामी त्यहाँ के गर्दैछौँ भन्नुहुन्छ भने एउटा लोक सङ्ग्रहालय सहितको भवन बनाउँदैछौँ।
हजुर हजुर हजुर
त्यहाँ ठुलो हल पनि हुनेछ, जुन हल त्यहाँको स्थानीय चाहिँ महानुभावहरूले पनि त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यहाँको चाहिँ नि वडा नम्बर 10, तारकेश्वर नगरपालिका वडा नम्बर 10 र प्रतिष्ठानको त्यो एक खालको सामूहिक प्रयासमा त्यो भवन हुनेछ। त्यो खालले चाहिँ हामीले उहाँहरूसँग एक खालको सम्झौता गर्नको निम्ति हामीले एक खालको प्रक्रिया अगाडि बढाइसकेका छौँ, पत्र पनि दिइसकेका छौँ, त्यो अन्तिम चरणमा छ। मलाई लाग्छ हामी यो 16औं वार्षिक साधारण सभा सम्पन्न गर्दछौँ, त्यसको लगत्तै हाम्रो कार्यकालको दोस्रो वर्षमा हामीले चाहिँ घरको जग पनि हाल्छौँ कि भन्ने त्यो चाहिँ एक खालको चाहिँ आशा लागिरहेको छ। त्यो सक्छौँ भन्ने सोच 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 बनाइरहेका छौँ।
सोच बनाइराख्नु भएको छ। हजुर, मैले अर्जुनजीलाई पनि यो कुरा सोध्छु, पहिला मैले यहाँलाई सोधेँ।
एकदमै
अब अहिले लगानी गरेर जसरी पनि भिडियो बनिरहेका छन् होइन, यहाँ कम्पनी मालिक हुनुहुन्छ, अब यहाँले सोच विचार पुर्याउने बेला भएको छ र सुभाषजीलाई मैले सोध्नु पर्दाखेरि पनि तपाईँ त विगत धेरै वर्षदेखि यसै क्षेत्रमा हुनुहुन्छ होइन, यति राम्रा राम्रा शब्दहरू सृजना गरिराख्नु भएको छ, स्वयं आफै कलाकार हुनुहुन्छ, अभिनय पनि गरिराख्नु भएको छ, सँगै प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ।
हो, एकदमै हो, एकदमै एकदमै हो।
अब जसरी लगानी गरेर जो आए पनि हुन्छ, जस्तो भिडियो बनाए पनि हुन्छ, अब
त्यसो होइन हो। यसैको लागि हामीले अहिले हाम्रो कार्यकालमा दुईवटा कुरालाई सँगसँगै जोडेका छौँ। एउटा त विकृति विसङ्गतिलाई चाहिँ हामीले एकदम हाम्रो प्रयास के छ भन्ने जुन विकृति र विसङ्गति चाहिँ ल्याउने खालका गीत सङ्गीतहरू बजारमा आइरहेका छन् त्यसलाई न्यूनीकरण गर्नको निम्ति हामी छुट्टै एउटा विभागै छुट्याएका छौँ। र गत वर्षभन्दा अहिले मलाई लाग्छ लगभग 70-75% कम भइरहेछ, त्यो हामीले महसुस गरेका छौँ। फेरि पनि छिटफुट एक दुईवटा गीत यस वर्ष पनि आइरहेका छन्, त्यसलाई प्रतिष्ठानले बकाइदा उहाँहरूलाई चाहिँ स्पष्टीकरण मागिरहेको छ।
हो
हाम्रो कार्य समितिका केही साथीहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरू बकाइदा स्पष्टीकरण मागेर उहाँहरूले लिखित रूपमा माफी माग्नु पनि भएको छ होइन। अब हामी यस्तो गर्ने छैनौँ भनेर माफी पनि माग्नु भएको छ होइन, बकाइदा त्यो गर्नुभएको छ।
धेरै राम्रो कुरो। हजुर
त्यस्ता 3-4 जना साथीहरू यही कार्यकालमा पनि माफी माग्ने, बकाइदा लिखित रूपमा चाहिँ माफी माग्ने साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले आगामी दिनहरूमा प्रतिष्ठानले यो गीत सङ्गीतमा आउने जुन विकृति विसङ्गति छ त्यसलाई न्यूनीकरणको निम्ति एकदमै प्रमुख एजेन्डाको रूपमा अगाडि बढाएको छ।
अर्जुनजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अघि कस्तो मिठो कुरा गर्दै हुनुहुन्थ्यो, गीतै गाउनु भएको रहेछ, गीतबाट तपाईँ बोल्दै हुनुहुँदो रहेछ। जस खुसी लाग्यो, आफ्नो माटोलाई चिन्नु भएको छ, आफ्नो देशलाई, आफ्नो कलालाई अनि संस्कृतिलाई चिन्नु भएको छ।
धन्यवाद धन्यवाद।
यहाँले पनि कम्पनी सुरु गरिसक्नु भएको छ, साकुरा, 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 यो चाहिँ जापानमा चाहिँ फुल्ने एउटा फुल होइन?
हो, साकुरा मल्टिमिडिया भन्ने हो, एउटा यो फ्लावरको नाम हो साकुरा भन्ने।
हजुर
जब तपाईँको यो रोज भन्ने हामीले गुलाब फुल भन्छौँ, योभन्दा पनि पहिला उत्पादन हुने फ्लावर्समा एकदम टप फ्लावर्स र जापानिजमा ब्रान्डेड हुन्छ साकुरा।
हजुर,
मैले चाहिँ नि जस्तो कम्पनी खोल्ने क्रममा पनि जसैले चाहिँ नि कुनैले व्यक्तिले मन्दिरको नाममा खोलेको हुन्छ, कसैले आफ्नो वाइफको नाममा, छोरीको नाममा, नातावाद कृपावादलाई छोडेर पनि मैले चाहिँ नि यो फरक खालको कम्पनी साकुरा भनेपछि होल कम्पनी सबैको, फुल भने सबैको, वाइफ त आफ्नो मात्रै हुन्छ, छोरी आफ्नै।
फुल सबैको, फुलहरूलाई, कोपिला फुलहरूलाई कतिको चाहिँ विस्तृत रूपमा अगाडि लिएर जाने सोचमा हुनुहुन्छ तपाईँ?
एकदम एकदम एकदमै म धेरै अगाडि बढाउने सोचमा छु। र कस्तो खालको सोचमा छु भने, जस्तै मैले तपाईँलाई एउटा यथार्थ के भन्छु भने, यो लोकगीतमा म बढी चासो हुने गर्दा जस्तो हाम्रो एउटा दोहोरी साँझ भन्ने पनि एउटा प्लेटफर्म हो लोकदोहोरीको लागि है। र म कहिलेकाहीँ चाहिँ यो लोक दोहोरी मन पराउने भएको कारणले कहिलेकाहीँ म दोहोरीमा जाने गर्छु र त्यहाँ कलाकारहरू हुनुहुन्छ, उहाँ कलाकारहरूले के भन्नुहुन्छ भने अहिले भएका कम्पनीहरूले हामीसँग लाख रुपियाँ, 1,25,000 रुपियाँ पनि लिनुहुन्छ, मार्केटमा पनि फालिदिनुहुन्न र हामी पीडामा छौँ। यस्ता यस्ता कुराहरू मैले धेरै सुनेँ। त्यसपछि मैले चाहिँ नि ठिक छ नि त, तपाईँको यस्तो हो, तपाईँको चाहिँ वास्तविकता तपाईँमा हुनार छ, जुन किसिमको तपाईँले गाउने क्षमता छ, तपाईँको अभिनय गर्ने क्षमता छ भने हाम्रो कम्पनीले हामीले कुनै पनि पैसा लिँदैनौँ र मैले लगानी गरिदिन्छु कम्पनीबाट। र मेरो भनाइ के छ भने जस्तो उहाँहरूलाई कुनै रोयल्टीको व्यवस्था छैन, नेपाल सरकारबाट पनि अहिलेसम्म छैन। त्यस कारणले गर्दाखेरि मलाई आउने रोयल्टी के छ त भन्दा युट्युबबाट छ। मैले तपाईँहरूको लागि लगानी गरेर राम्रो हुन्छ भने, केही ब्याग मलाई युट्युबबाट आउँछ भने तपाईँहरूलाई मैले किन नराम्रो गरौँ, तपाईँहरूको लागि राम्रो हुन्छ भने भन्ने किसिमले चाहिँ मैले एउटा कम्पनी खोलेको हुँ। र आगामी दिनहरूमा अब फिल्मको लागि पनि हाम्रो एउटा ब्यानरै हो। अब फिल्म पनि हामीले विकृति विसङ्गतिको बारेमा हाम्रो राइटरले लेख्दै हुनुहुन्छ, त्यो कम्प्लिट भइसकेपछि हामी फिल्म पनि धेरै छिटो दिने प्रयास गरिरहेछौँ, हेर्दैछौँ।
प्रतिभा भएका, गला र कला भएकालाई यहाँले चाहिँ प्रोत्साहन दिँदै हुनुहुन्छ आफ्नो कम्पनीबाट, होइन?
कला भएका एकदमै एकदम एकदमै। र त्यसको लागि हामी पैसा पनि लिँदैनौँ, हामी चाहिँ आफै लगानी गरेर निकालिदिन्छौँ। तर उहाँहरूले चाहिँ गर्ने एग्रिमेन्टहरू हामीसँग एकदम बुँदागत रूपमा गर्नु पर्यो। र जस्तो अरू कम्पनीहरूले तपाईँलाई यति यो गर्छौँ गर्छौँ गरेर पैसा लिएर नबनाइदिने, मार्केटमा नल्याइदिने, प्रमोसन नगर्ने भन्ने कुराहरू हामीबाट त्यो चाहिँ हुँदैन, हामी गर्छौँ।
र जब चाहिँ कलाकारको रोयल्टीको चाहिँ यो नेपाल सरकारले पनि यो छिटोभन्दा छिटो चाहिँ यो नियम बनाओस्, नियम भइसकेपछि चाहिँ फेरि त्यस पछाडिका एग्रिमेन्टहरू हामी चेन्ज गर्न सक्छौँ। र अहिलेको हालतमा समसामयिक विषयलाई लिएर सपोर्ट गर्छ एकदमै, हजुर, एकदम एकदम नियमअनुसार जानु पर्यो।
जब नेपाल सरकारले सपोर्ट गर्नुहुन्छ त्यसपछिका दिनमा फेरि आफै पनि परिवर्तन हुनुपर्ने हुन्छ, नियमअनुसार चल्नुपर्ने हुन्छ।
हजुर
कुराकानीलाई निरन्तरता दिनेछौँ। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। गीत सङ्गीतलाई जगेर्ना गर्नको लागि, संस्थागतलाई आलोचना नआउनको लागि अब पहल के गर्नु पर्ला?
यस्तो हो, वास्तवमा अब यो गीत सङ्गीतलाई आलोचना भन्ने कुरा भनेको अलि अलि यो ठुलै कुरा रहेछ। हेर्नुहोस्, गीत सङ्गीतलाई अब यो सरकारी लेभलबाटै, सरकारी तवरबाटै यसलाई चाहिँ व्यवस्थापन गर्न सकिएन भने एउटा संस्थागत रूपले हामीले मात्र केही गर्न सक्दैनौँ। त्यसको लागि हामी सरकारलाई बेला बेलामा एकदमै झकझकाइरहेका छौँ। उहाँहरूसँग पनि हामी कोअर्डिनेसन गरेर केही कार्यक्रमहरू गर्ने अभियानमा पनि छौँ। सम्बन्धित मन्त्रालयहरूसँग पनि हामी पटक पटक सम्बन्धित निकायमा भेटघाटका केही कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। त्यस कारणले गर्दा अब सरकारी तवरबाटै यसलाई चाहिँ नि राम्रो तरिकाले पूर्ण रूपले चाहिँ यसलाई न्यूनीकरण गर्नको निम्ति सरकार आफू पनि लाग्नुपर्ने हुन्छ।
संस्थाले कलाकारलाई रोयल्टी दिने विचारमा त हुनुहुन्न नि?
संस्थाले कलाकारलाई रोयल्टी दिने भन्दा पनि रोयल्टी सङ्कलन समाज नै एक खालको रोयल्टीका कुराहरू पनि तपाईँले सुनिराख्नु भएको छ।
हो, छुट्टै संस्था छ, तर मैले लोकगीतको लागि मात्रै कुरा गरेँ।
त्यसको लागि छुट्टै संस्था छ। लोकगीतको लागि हामीले नै रोयल्टी दिने भन्ने चाहिँ हुँदैन, तर रोयल्टीको निम्ति पहल चाहिँ हामीले गर्छौँ। सम्बन्धित निकायमा कुनै चाहिँ त्यस्तो स्रष्टा, त्यस्तो कलाकारलाई चाहिँ त्यो सम्बन्धित निकायसम्म लैजाने काम हाम्रो हुन्छ। तर हाम्रै संस्थाले रोयल्टी चाहिँ दिन अलि असम्भवै हुँदो रहेछ संस्थाको हिसाबले।
यति नै दर्शकहरूको लागि आज।
हजुर, अब खास गरी दर्शकहरूको लागि त मैले अझ के अनुरोध गर्न चाहन्छु भने विशेष गरी यो जुन विकृति विसङ्गतिता न्यूनीकरण गर्नका निम्ति दर्शकहरूको पनि त्यत्तिकै भूमिका छ कि उहाँहरूले त्यस्ता गीतहरूलाई चाहिँ प्रायोरिटी नदिएर त्यस्ता गीतहरूलाई चाहिँ नहेरिदिने हो भने राम्रा गीत, मौलिक गीत, टिपिकल गीत, लोकगीत जुन चाहिँ अझ विशेष गरी गाउँबाट चाहिँ नि नितान्त आइरहेका गीतहरू, त्यस्ता गीतहरूलाई प्रायोरिटी दिएर हेरिदिनु भयो भने निश्चित रूपमा यो अलिकति यो विकृति विसङ्गति अलिकति छाडा प्रकारका गीतहरू आफसे आफ कमी हुँदै जान्छन् भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अब म अर्जुनजीतर्फ लागेँ। साकुरा म्युजिकलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, नयाँलाई प्रोत्साहन दिएर म धेरैको प्रतिभालाई समेटेर म अगाडि बढाउने कोसिसमा छु भन्नुभएको छ। यहाँ चलचित्र छोडेर दोहोरी फिल्डमा आउनुभएको छ। भर्खरै हामीले अघि सुरुवातमा म्युजिक भिडियो पनि हेऱ्यौँ। अब कसरी कसरी जानुहुन्छ अगाडि दोहोरीको क्षेत्रमा?
हजुर। अब धन्यवाद शोभाजी, पहिलो कुरो। र अब मैले हजुरलाई पहिला पनि भनिसकेँ, अब हाम्रो जुन दोहोरी क्षेत्र यो त निरन्तर जाने नै छ र सम्पूर्ण हाम्रो चाहिँ जति पनि कला र गला भएकालाई सम्पूर्णलाई समेट्ने छौँ भन्ने कुरा पनि मैले जानकारी गराइसकेको छु। र अन्य कुराहरू जब हाम्रो कम्पनीले अब आउँदो दिनहरूमा तपाईँको चलचित्रलाई पनि धेरै प्रोत्साहन गर्नेछ, राम्रो स्टोरीको हाम्रो एउटा विकृति विसङ्गतिकै बारेमा एउटा स्टोरी बन्दैछ, त्यो स्टोरीमा पनि हामी फिल्म मेकिङ गर्दैछौँ, छिटै अब यो बजारमा ल्याउने कोसिसमा छौँ।
हजुर, हस्, यहाँलाई यहाँको यात्रा सफल रहून्। जुन सोचले साकुरा म्युजिक खोलेर चलचित्रको मान्छे दोहोरी फिल्डमा बसेर म अगाडि बढ्छु भनेर अभिनयतर्फ पनि लागिराख्नु भएको छ, यहाँलाई शुभेच्छा, शुभकामना।
धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद, समय दिनुभयो, दुवैजनालाई धन्यवाद।
धन्यवाद।
Thank you,
हजुरलाई पनि हामीलाई बोलाएर आफ्नो केही शब्दहरू राखिदिने जुन एक खालको जमर्को गर्नुभयो, यसको लागि जनता टेलिभिजन र शोभाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाउँको लाउरे 2 हेरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। आज फोन लिएनौँ है, यसपछि म फेरि एउटा मिठो गीत यहाँहरूलाई छोड्दै आज्ञा चाहन्छु। फेरि भेटौँला, जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।